फोहोर मैला नफालौँ होइन, छेउछेउमा होइन
फोहोर मैला नफ्याँकौँ। तर हाम्रो यहाँ बिजुली खम्बा कहिले आउँछ हजुर? यो केही
सुन्नु नि, खोलामा होइन फोहोर मैला नफालौँ भनेर डस्टबिन राख्ने योजना छ होइन, अनि बोट पनि सानो सानो बोट पनि राख्ने योजना छ। कस्तो लागिरहेछ तपाईँलाई?
हजुर
ठिक छ नि होइन, फोहोर मैला नफालौँ भनेर डस्टबिन?
होइन, राम्रो फोहोर मैला सबैलाई स्वास्थ्यलाई नराम्रो हुन्छ, बाटो सफा गरौँ, राम्रो गरौँ।
गर्नु राम्रो हुँदैन भन्ने त सबैलाई थाहै छ, तर पनि मान्छेहरूले चाहिँ अब वरपरबाट कतैबाट ल्याउँदै अब कतिखेर फ्याँक्छ त्यो थाहा पनि हुँदैन। अब त्यो चाहिँ हामीले सकेसम्म चाहिँ अब डस्टबिनहरू भयो भने सायद अब दिमाग पलाउँछ कि मान्छेको।
हेलो नमस्कार, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। तपाईँको आजको दिन शुभ रहोस् र त्यसै गरिकन धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो धरान 15 धरान 5 जोडिने बगरकोट पुल सेउती पुल मुनि मेयर हर्क साम्पाङज्यू त्यसै गरी श्रमदाताज्यूहरू मिलेर श्रमदान गरेको ठाउँ कस्तो अवस्थामा छ, त्यो पानी सुक्यो कि सुकेन होइन भन्ने विषयमा देखाइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर मैले तपाईँहरूको लागि यो भिडियो लिएर आइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान 15 र धरान 5 जोडिने जुन सेउती पुल छ, सेउती पुल मुनि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू धरान बाहिर थुप्रै ठाउँबाट आउनुभएको थियो श्रमदाताज्यूहरू हो, यसै ठाउँमा चाहिँ श्रमदान गरेको थियो र तपाईँलाई म देखाइरहेको छु, देखिराख्नु भएको छ। अहिले पानी सुकिसकेको छ दर्शकबिन, अहिले पानी सुकिसकेको छ होइन, ठिकै छ। त्यसै गरिकन श्रमदानबाट बनाएको जुन थियो यो तपाईँले देखिराख्नु भएको छ परको जुन यो जुन जाली फिट गरेको अहिलेसम्म ठिकै छ भने यो बगरकोट पुल मुनिको चाहिँ अलिकति ठिक्क तपाईँले देखिरहनु भएको छ दर्शकबिन, मैले यहाँबाट तपाईँलाई देखाइरहेको छु। यो मुनि चाहिँ अलिकति खल्टो परेको जस्तो छ होइन, खल्टो परेको छ। त्यसै गरिकन पुल मुनि चाहिँ अलिकति यो देख्न सक्नुहुन्छ जाली चाहिँ झरेको छ होइन। र त्यसै गरिकन जुन पुलको त्यो खुट्टा हुन्छ हात्ती पाइलेको चाहिँ मुनि सबै देखिसकेको छ यो पानीले गर्दा होइन। र त्यसै गरिकन जालीहरू चाहिँ यथा अवस्थामै छ र त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ यो स्कुलको गाडी जाँदै गरेको बस यस्तो अवस्थामा छ, जस ठिकै छ। यहाँ वर्षमा अलिक बढी पानी आउँदा चाहिँ 3 महिना जति पानी आउँदा चाहिँ निकै गाह्रो गाह्रो हम्मे हम्मे बनाउँछ। यतिखेर चाहिँ पानी छैन होइन, खोला चाहिँ यस्तो अवस्थामा छ है साथीहरू, यस्तो अवस्थामा छ खोला होइन। यहीँ हो गरेको दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ योभन्दा अगाडि। यो पुल त ठिकै छ अहिले, तर पुल मुनि चाहिँ अलिअलि कता कता यसो दुलो परेको जस्तो देखिन्छ, तर समग्र हेर्दा पुल ठिकै छ। र यो जुन बगरकोट पुल मुनि जुन सेउती खोला, त्यो खोलाबाट चाहिँ गाउँघर कतिको टाढा छ होइन, त्यो पनि देखाइदिनु पर्यो भन्दै हुन्थ्यो, त्यही भएर म तपाईँलाई यहाँबाट देखाउँदैछु। यहाँदेखि देख्न सक्नुहुन्छ यो पारी देख्दै गरेको दृश्य, यो खोला वारी धरान 15 होइन, पारी देख्दै गरेको गाउँघर चाहिँ धरान 5 पर्ने गर्दछ, देखिरहनु भएको छ। यो पारी धरान 5 खोला यस्तै अवस्थामा छ। यो वर्षमा लगभग 3 महिना आउने हो, 3 महिना खोला चाहिँ निकै कड्केर आउने गर्दछ भने यहाँ देख्न सक्नुहुन्छ ग्याबिन छ जाली लागेको। र तपाईँलाई अलिक परसम्म म देखाउने छु। र अर्को कुरा चाहिँ हामी के गर्न चाहन्छौँ भन्दा यसरी हेर्नु त फोहोर मैलाहरू यो अब दुवै तर्फबाट, अब यता हाम्रो तर्फबाट आउने होइन, अब यता धरान 15को तर्फबाट आउने, यता पारीको तर्फबाट आउने, यो छेउ यो चाहिँ खोलामा चाहिँ होइन अब मरेको कुकुर, मरेको कुखुरा, मरेको खसी बाख्रा फोहोर मैला नफालौँ भनेर पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र यसरी फाल्यो भने चाहिँ दुर्गन्धित हुन्छ। यो भित्रबाट एन्सेफलाइटिस, कालाजार, डेङ्गाहरू होइन, विभिन्न रोग होइन लाग्न सक्छ, हैजा लाग्न सक्छ। र त्यसको लागि चाहिँ जुन खोलाको छेउछेउमा चाहिँ यसो हेर्दाखेरि अब यहाँ देख्न सक्नुहुन्छ फोहोर मैला हेर्दा चाहिँ यहाँ चाहिँ डस्टबिनको अति आवश्यकता छ जस्तो लागेको छ है दर्शकबिन। यहाँ चाहिँ डस्टबिनको अति आवश्यकता छ। उतापट्टि पनि डस्टबिन राख्नुपर्छ, खोला पारी पाँचपट्टि पनि छेउछेउमा वारी पनि डस्टबिन राख्नुपर्ने हुन्छ। हो त्यस्तो गरेको खण्डमा चाहिँ फोहोर मैलाहरू खोलामा नफालिकन त्यहाँ डस्टबिनहरू राख्ने। धरान उपमहानगरपालिका गाडी आउँछ होइन, त्यो डस्टबिन भोरी भएपछि रोडमा लगिदिने अनि लान्छ। हो त्यस्तो हुँदा चाहिँ खोला सफा हुन्छ होइन, एन्सेफलाइटिस, कालाजार, डेङ्गुहरू होइन त्यस्तो लाग्नबाट बचिन्छ। र त्यसै गरिकन होइन विभिन्न फोहोर मैला खोलामा नजाँदा सफा पनि भयो होइन, गाउँघर पनि सफा भयो होइन, विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ भन्ने कुरा हो। त्यही भएर सानसानो बोर्ड पनि राख्नुपर्छ दर्शकबिन जस्तो लाग्छ है। यहाँ चाहिँ गाउँघरमा सानसानो बोर्ड कस्तो भन्दाखेरि यहाँ फोहोर मैला नफालौँ भनेर बोर्ड राख्ने, छेउमा डस्टबिनहरू राखिदिने होइन। यो खोलाको छेउछेउ छेउछेउ यहाँ मुनिदेखि माथिसम्म डस्टबिन, उता मुनिदेखि माथिसम्म डस्टबिन राखिदियो भने एकदम राम्रो हुने गर्दछ। यस्तो चाहिँ साथीहरू जिन्दगी। धरान 15 पर्ने गर्दछ आदरणीय दर्शकबिन। यहाँदेखि खोला अलिक परै छ भने यहाँ चाहिँ धरान 15 रहेको छ। ल यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ। दाजु नमस्कार। हेलो बेस दाइ नमस्कार। दाजु खोलाको छेउछेउमा होइन, खोलाको छेउछेउमा चाहिँ होइन अब फोहोर मैला खोलातिर फाल्यो भने त इन्सेफ्लाइटिस, कालाजार, डेङ्गु लाग्न सक्छ।
हतार छ यार।
त्यही भएर छेउछेउमा चाहिँ डस्टबिनहरू राख्ने होइन, फोहोर मैला नफालौँ भनेर योजना हुँदैछ। त्यो गर्नु चाहिँ एकदम राम्रो कुरा हो। तपाईँ के भन्न चाहनुहुन्छ, दुई शब्द भनिदिनु त यो विषयमा।
होइन, अब त्यो त सबैलाई थाहा भएकै कुरो हो होइन। अब मैला फोहोर गर्नु राम्रो हुँदैन भन्ने त सबैलाई थाहै छ, तर पनि मान्छेहरूले चाहिँ अब वरपरबाट कतैबाट ल्याउँदै अब कतिखेर फ्याँक्छ त्यो थाहा पनि हुँदैन। अब त्यो चाहिँ हामीले सकेसम्म चाहिँ अब डस्टबिनहरू भयो भने सायद अब दिमाग पलाउँछ कि मान्छेको, डस्टबिनमा राख्छ कि त।
यो खोलाको छेउछेउमा चाहिँ
खोलाको छेउछेउमा अब होइन डस्टबिनहरू राखिदियो भने यसो मान्छेहरू आउँछ जान्छ खान्छ फ्यात्त फ्याँकिदिन्छ। अब त्यो उनीहरू आयो भनेदेखि त अब राख्दैला नि त।
एउटा बोर्ड पनि राख्नुपर्छ, सानसानो बोर्ड होइन, मुनिदेखि माथिसम्म।
एउटा बोर्ड पनि त्यसमा अब एउटा नोटिस पनि दिनु पऱ्यो नि त। यहाँ चाहिँ अब होइन हामीले खोला नाला सफा राखौँ, खोलाको छेउछेउ मैलाहरू नफ्याँकौँ, राम्रोसँगले चाहिँ अब खोलाहरूलाई चाहिँ राम्रो सफा र सुरक्षित राखौँ भनेर चाहिँ हामीले एउटा लेखेर चाहिँ अनि यहाँ अब फ्याँक्ने मान्छेहरूलाई चाहिँ अब जरिवानाको पनि व्यवस्था गराउने भनेर चाहिँ लेख्नुपर्ने हुन्छ कि।
नोटिसमा के लेख्दा ठिक हुन्छ? मरेको कुखुरा, मरेको कुकुर, बाख्रा फाल्दा त यसले त असर गर्छ नि होइन?
मरेको कुखुरा, मरेको कुकुर सबै त्यतिकै फ्याँकिरहेको हुन्छ, त्यसले त मान्छेलाई धेरै असर पर्छ। अनि त्यही भएर चाहिँ अब त्यो त अब सबैले जान्नुपर्ने कुराहरू हो होइन। त्यही भएर यहाँ चाहिँ अब एउटा बोर्ड बनाएर अनि त्यहाँ अब डस्टबिनहरू राखेर अब गर्ने हो। अनि यदि अब त्यसलाई चाहिँ अब उनीहरूले फलो गर्दैन भनेदेखि चाहिँ अब उनीहरूले कानुनी हिसाबमा जरिवाना पनि गराउने भनेर चाहिँ अब तोक्नु पऱ्यो कि।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनालाई?
अब जाँदा जाँदै हजुर, ए म जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जतिपय हेर्नु हुँदैछ र नहेर्नु हुनेहरूले पनि र यहाँ हाम्रो छर छिमेकीहरूले चाहिँ यो फोहोर मैलाहरूलाई चाहिँ यहाँ चाहिँ नफ्याँकौँ, नआउँ, अब ए आए नआउँ अरे, आउँ खाउँ, तर त्यो फोहोरहरूलाई चाहिँ एकदम सुरक्षित ठाउँमा राखौँ, त्यो मैला नबनाउँ जताततै खोलाहरू नालाहरू भन्न चाहन्छु।
सम्पूर्ण दर्शकबिनालाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ त्यति नै।
सबैजना मिलेर जस्तै बोर्ड राख्ने, डस्टबिन राख्ने होइन, अब वाडातिर कताबाट हामीले मागेर गऱ्यो भने सरसफाइ भन्दा एकदम राम्रो देखिन्छ नि त है, एकदम सरसफाइ हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ।
अब सरसफाइ त मान्छेको अब स्वास्थ्यको लागि सबैभन्दा राम्रो कुरो हो। अब तर मान्छेले अब जताततै फोहोर मैला फ्यालिरहेको छ, अब त्यहीँबाट दुर्गन्ध अनि सक्दो अब यहाँनिर चाहिँ अब यो खोलाहरूको अब यो उस हुँदी चाहिँ अब मरेको कुकुर मरेको कुखुराहरू त्यत्तिकै नफ्याँकौँ, लगेर तल गहिरो खनेर गाडिदिउँ। म चाहिँ त्यही भन्न चाहन्छु।
यस्तो खोलामा फोहोर मैला फालेको तपाईँले भेट्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ देखिएको छैन, अब कति कति त देखियो पनि, अब त्यो के अब पहिले पहिलेको कुरो हो। अब चाहिँ त्यो गर्नु हुँदैन भन्ने चाहिँ अब चाहिँ हो।
चेतना भयो।
चेतना अब चाहिँ मान्छेले फैलाउनु पर्यो कि मान्छेले चेतना चाहिँ फैलिएन भने, मान्छेहरूसँग चेतना भएन भने गाह्रो छ यहाँ। अब मान्छेहरूले जताततै फोहोर मैला गर्ने, एउटा खाएको प्लास्टिकहरू त्यो हेरौँ त त्यो ड्रेनतिर ड्रेन भरिएर गएको छ त्यतातिर मान्छेहरूले। अब त्यसलाई पनि त हामीले अब सफा अस्ति गरियो, ड्रेनभित्रको गरिएको छैन किनकि त्यहाँनिर अलिकति अप्ठ्यारो ठाउँभित्र परेछ, अनि अब त्यो पनि गर्नुपर्ने छ। ल अब त्यति नै हो मेरो भनाइ चाहिँ होइन।
अब निर्वाचन आँट्यो फागुन 21 गते, के सोच्दै हुनुहुन्छ?
पुरानो पार्टी कि नयाँ पार्टीलाई दिउँ दिउँ लागिरहेछ तपाईँलाई?
त्यो चाहिँ त्यतिखेरै विचार गर्ने हो कि भाइ, अब पार्टी भनेर अब पछि नै विचार गर्नुपर्छ। अब पार्टीहरू त अब हुन त पुरानोहरूले अब धेरै धेरै उ गरे होइन, अब नयाँहरू पनि हेर्नुपर्छ, विचार गर्नुपर्छ त्यसमा चाहिँ।
130 दल नयाँ पार्टी आइसक्यो, 130 दल।
अब अहिले हामीले भनिहालेर हुँदैन।
जस्तै मेयर हर्क साम्पाङजी श्रमदाताज्यू मिलेर जुन 15 र 5को जुन बरकोट खोला मुनि, सेउती खोला मुनि जुन लगाएको थियो नि ग्याबिन वालहरू, जालीहरू, कस्तो अवस्थामा छ यसो हेर्दाखेरि तपाईँले देख्दाखेरि? तपाईँ त्यही छेउमा हुनुहुन्छ होइन?
अब अहिलेसम्म त राम्रै छ, कतिपय तलतिरको चाहिँ लगेको छ। अब तलतिरको अलिक भत्केको होला होइन, भत्काएको होला जस्तो लागेको छ मलाई, किनभने अस्ति माथि पुलबाट हेरेको थिएँ।
यो मासतिर चाहिँ
मासतिर त अब राम्रो छ, अनि यता मासतिर त अहिलेसम्म ठिकै छ।
ल हस् त, धन्यवाद।
ल ल।
यहाँ छिमेकी हुनुहुन्थ्यो यहाँ, अब उहाँले जति कुरा गर्नुभयो एकदम राम्रो कुरा गर्नुभयो। यहाँ जुन खोलाको अलिक वारी नै हुनुहुन्छ र जताततै हामीले फोहोर मैला नफालौँ र त्यसै गरिकन हामीले यो जुन यो सेउती खोलाको छेउछेउमा हामीले डस्टबिनहरू होइन राखेको खण्डमा, त्यसै गरिकन फोहोर मैला नफालौँ भनेर राखेको बोर्ड, सानसानो बोर्ड राखेको खण्डमा र त्यसै गरिकन फालेको खण्डमा, थाहा पाएको खण्डमा चाहिँ जरिमाना तिर्नुपर्छ भन्नुभयो। एकदम राम्रो कुरा आएको छ। वास्तवमा सरसफाइ तपाईँ हामी सबैलाई चाहिन्छ। फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ होइन। यसरी नफाल्दा चाहिँ हामीलाई स्वास्थ्य एकदम लाभदायक हुन्छ साथीहरू होइन भन्दै यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू गाउँघर। तपाईँलाई म आज चाहिँ प्रष्ट देखाइरहेको छु यो जुन खोला 15 र 5 जोडिने बरकोट खोला, सेउती खोला छेउछेउमा के छ त भन्ने कुरा सुँगुरहरू नि पालन गरेको रहेछ होइन, यहाँ देख्न सकिन्छ। यहाँ खोला यहीँ छ। यहाँ मैले आज चाहिँ धरान यतापट्टि 15पट्टि पर्नेहरूलाई सोधेको छौँ र उहाँहरूको चाहना पनि त्यही हो। यो खोलाको छेउछेउ जुन जुन छ यो खोलाको छेउछेउमा चाहिँ बोर्ड राखौँ फोहोर मैला नफालौँ भनेर, अनि त्यसै गरिकन डस्टबिन राखौँ, जसले फाल्छ जरिमाना तिरौँ। र यसो गरेको खण्डमा चाहिँ के छ भन्दाखेरि हामी यो फोहोर मैलाबाट बच्न सक्छौँ, स्वस्थ रहन सक्छौँ। यसको लागि चाहिँ स्थानीय सरकारहरूले पनि सपोर्ट गर्नुपर्छ र यहाँ स्थानीयवासीहरूले पनि सपोर्ट गर्नुपर्छ। सबैजना मिलेर यो समस्या समाधान गर्न सकिन्छ। यो चाहिँ देखिराख्नुपर्छ धरान 15 धरान 5 जोडिने बरकोट पुल, माथिबाट स्कुलको गाडीहरू कुदिरहेका छन्। यो चाहिँ खोला देखिरहेको पर्छ।